धेरै बधाई छ हामी सबै नेपाली क्रिकेट फ्यानलाई। नेपालले ब्याक टु ब्याक दुईमा दुई खेल जित्न सफल रहेको छ। लगातार 3 खेलको हार पश्चात नेपाल फेरि ब्याक टु फर्ममा आएको छ। नेपाली क्रिकेट टिम तथा हामी नेपाली क्रिकेट फ्यानलाई धेरै धेरै बधाई छ। एकदमै शानदार प्रदर्शन, विशेष गरी आजको खेल रेनेगेड्स विरुद्ध नेपालले शानदार बलिङको डिस्प्ले गरेको छ, उत्कृष्ट बलिङ। र विशेष गरी धन्यवाद दिपेन्द्र सिंह ऐरीलाई पनि म दिन चाहन्छु, जुन हिसाबले उनको क्याप्टेन्सी रह्यो एकदमै उत्कृष्ट रह्यो। उनी एज अ प्लेयर खासै सफल नभए तापनि यस सिरिज अन्तर्गत एज अ क्याप्टेन उनले के गर्न सक्छन् भन्ने कुरा चाहिँ देखाएका छन्। उनी किन डोमेस्टिक क्रिकेटमा यति सफल क्याप्टेनको रूपमा मानिन्छन् त्यो उनले देखाएका छन् र भविष्यको नेपाली क्रिकेट टिमको लिडर हुन सक्ने क्षमता भएको छ दिपेन्द्र सिंह ऐरीसँग भन्ने कुरा उनले देखाएका छन्। आजको खेलको कुरा गर्दाखेरि रेनेगेड्स विरुद्ध नेपालले 33 रनको फराकिलो अन्तरले हराउन सफल रह्यो र 20औं ओभरमा गएर रेनेगेड्सलाई अल आउट बनाउन सफल रह्यो। सुरुमा कुरा गरौँ टसबाट र त्योभन्दा अगाडिको कुरा गरौँ, केही सरप्राइजिङ न्युजहरू रह्यो नेपालको लागि। आजको खेलमा हामीले रोहित पौडेललाई मिस गऱ्यौँ र सन्दीप लामिछानेलाई पनि मिस गऱ्यौँ, आसिफ शेखलाई मिस गऱ्यौँ र रोहित पौडेललाई चाहिँ कोचले बेन्चमा राखेर एउटा चाहिँ लेसन के दिएका छन् भने चाहे जुनसुकै प्लेयर होस्, चाहे क्याप्टेन होस्, योभन्दा अगाडिको खेलमा भाइस क्याप्टेन दिपेन्द्र सिंह ऐरी होस्, जोसुकै होस्, जसले राम्रो प्रदर्शन गर्छ उसले नै टिममा स्थान बनाउँछ भनेर चाहिँ एउटा राम्रो लेसन चाहिँ दिएका छन्। आशा गरौँ रोहित पौडेलले आफ्नो व्यक्तिगत पर्फर्मेन्स र क्याप्टेन्सी दुवै आगामी खेलहरूबाट चाहिँ सुधार गर्नेछन्। र यो जुन हामीले हेर्दाखेरि पहिलो खेलबाटै हामीले धेरै चेन्जेसहरू प्लेयर्सहरूमा देख्यौँ र यो चेन्जेसहरू यति बेला साँच्चै भन्ने हो भने नेपाली टिमलाई चाहिएको पनि छ। प्रत्येक खेलमा हामीले दुई तिनजना खेलाडीहरू चेन्ज भइरहेका देखेका छौँ र यति बेला एउटा बेस्ट कम्बिनेसन कोचले निकाल्न खोजिरहेका छन् र यो चाहिँ मलाई पर्सनल्ली एकदमै खुसी पनि लागेको छ। आजको खेलको कुरा गर्दा नेपालले टस जित्यो र ब्याटिङ गर्ने निर्णय नेपालले गर्यो, तर नेपालको ब्याटिङ युनिट साँच्चै भन्ने हो भने एज एक्सपेक्टेड जुन हामीले सोचेका थियौँ कि राम्रो ब्याटिङ गर्छ होला भनेर, हिजोको खेल जतिको पनि नेपालको ब्याटिङ हुन सकेन। हाम्रो कुनै पनि पार्टनरसिप राम्रो बन्न सकेन, हाम्रो कुनै पनि प्लेयर्सले 30+ स्कोर गर्न सकेन। कुनै समय यस्तो लागेको थियो कि नेपालले 120 रन पनि पुर्याउँछ र भन्ने जस्तो लागिसकेको थियो, तर लोकेश बमले जुन सायद 18औं या 19औं ओभरमा उनले लगातार 2 छक्का र 1 चौका प्रहार गरेर चाहिँ एउटा राम्रो स्कोरसम्म नेपाललाई पुर्याउन मद्दत गरेका थिए। हिजोको खेलमा पनि उनले राम्रो प्रदर्शन गरेका थिए र आजको खेलमा पनि नेपाललाई एउटा राम्रो लक्ष्यसम्म, एउटा सम्मानजनक स्कोरसम्म पुर्याउन सफल भएका थिए। चर्चा गरौँ नेपालको ब्याटिङ युनिटबाट। ब्याटिङ युनिटमा योभन्दा अगाडि जसरी कुशल भुर्तेलले एउटा नेपाली टिमलाई राम्रो स्टार्ट दिइरहेका थिए, आजको खेलमा भने उनी असफल रहे। उनले केवल 1 रन बनाए र उनी 6 बल खेल्दै आउट हुन पुगे। यसै गरी अर्को प्रयोग गरिएको थियो, भीम सार्कीलाई ओपनर पठाइएको थियो। यसपटक सबैजना हामी अचम्मित पऱ्यौँ, भीम सार्की र कुशल भुर्तेलले ओपन गरेका थिए। त्यसै गरी नेपालले दोस्रो विकेट आरिफ शेखलाई गुमायो। आरिफ शेखले 12 रन बनाए, 7 बल खेले र उनी आउट हुन पुगेका थिए। यसै गरी तेस्रो विकेटमा नेपालले भीम सार्कीलाई गुमायो। भीम सार्कीले 12 बल खेल्दै जम्मा 17 रन बनाए। उनले एउटा राम्रो स्टार्ट त पाइसकेका थिए, तर त्यसलाई बिग स्कोरमा कन्भर्ट गर्न सकेनन्। यसै गरी चौथो विकेट कुशल मल्ल, उनले 29 रन बनाए, 22 बल खेले र उनी आउट हुन पुगे। यसै गरी पाँचौँ विकेट गुलसन झा, यसपटक फेरि पनि गुलसन झा चाहिँ सफल हुन सकेनन्। गुलसन झाले खाता पनि खोल्न सकेनन्, उनले 3 बल खेल्दै 0 रनमा आउट हुन पुगे। यसै गरी छैटौँ विकेट सोमपाल कामीलाई गुमायो नेपालले, सोमपाल कामी 0 रनमा आउट हुन पुगे। यसै गरी सातौँ विकेटमा कप्तान दिपेन्द्र सिंह ऐरी आफै आउट हुन पुगे। उनको ब्याटिङ फेरि पनि सोचे जस्तो हुन सकेन, तर कन्डिसनहरू केही फरक थियो। यसपटक नेपालको विकेट झरिरहेको थियो, त्यही कारणले गर्दा उनले 28 बल खेल्दै 27 रन बनाएर उनी पनि आउट हुन पुगे। नेपालले आठौँ विकेट गुमायो नन्दन यादवलाई, उनले 1 रन बनाए र उनी रन आउट हुन पुगे। यसै गरी नेपालले लोकेश बमलाई नौँ विकेटको रूपमा गुमायो, उनले फेरि राम्रो ठिकठाक प्रदर्शन गरे, 16 बल खेल्दै 24 रन बनाए। नेपाललाई 139 रनसम्म पुर्याउनको लागि एउटा ठुलो भूमिका उनले खेले। रूपेश सिंह not out रहे, उनले 16 रन बनाए, 21 बल खेले। ओभरअल नेपालले 20 ओभर खेल्दै 139 रन बनायो, 9 विकेट गुमायो। 140 रनको टार्गेट चेस गर्न आएको रेनेगेड्सले पनि खराब सुरुवात गर्यो। नेपालको लागि आज बलिङमा हिजो जसरी नन्दन यादवले फाइफर लिएका थिए, यसरी नै आज सोमपाल कामीले उत्कृष्ट बलिङ गरे र 5 विकेट लिन सफल रहे। उनी ब्याक टु फर्म आउन सफल रहे र केवल 4 ओभरमा 17 रन दिएर उनले 5 विकेट लिन सफल रहे। रेनेगेड्सले केवल 106 रन बनायो, 10 विकेट गुमायो र नेपालले 33 रनले जित्यो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 3 ओभर गरे, उनी बिना विकेट रहे, 13 रन मात्र खर्चिए। यसै गरी नन्दन यादवले 4 ओभर गरे, 26 रन उनले खर्चे। यसै गरी सोमपाल कामीले 4 ओभर 17 रन र 5 विकेट, what a bowling. यसै गरी कुशल भुर्तेलले पनि शानदार बलिङ गरे, उनले 4 ओभर गरे, 20 रन खर्चिए र 2 महत्त्वपूर्ण विकेट उनले पनि लिन सफल रहे। यसै गरी साहब आलम 4 ओभर गरे, उनले 20 रन खर्चिए र 1 विकेट लिन सफल रहे र अन्त्यमा रूपेश सिंहले 1 विकेट लिन सफल रहे। ओभरअल हेर्दाखेरि नेपालले कम्प्लिट रूपमा चाहिँ डोमिनेन्स गर्यो बलिङबाट र एउटा जुन हामीलाई जित चाहिएको थियो त्यो जित हासिल गर्न नेपाल फेरि पनि सफल भएको छ। ब्याक टु ब्याक 2 विन नेपालले पाएको छ र यस खेलमा भने सन्दीप लामिछानेलाई पनि हामीले मिस गऱ्यौँ। यसै गरी रोहित पौडेल पनि मिस भए, यसै गरी आसिफ शेख पनि मिस भए। ओभरअल हेर्दाखेरि नेपालको खेल आजको खेल एकदमै उत्कृष्ट रह्यो। क्याप्टेन्सी दिपेन्द्र सिंह ऐरीको पनि एकदमै राम्रो रह्यो। तपाईँहरूलाई आजको खेलमा बेस्ट मोमेन्ट कुन लाग्यो आफ्नो कमेन्ट राख्न नभुल्नुहोला र नेपाली क्रिकेट टिमलाई बधाई दिन नभुल्नुहोला।